हामी बुढो भइसक्यौँ, मेलम्ची आउँछ भनेको होइन, अहिलेसम्म ठेगान छैन। यो हाम्रो त पुर्खौली ऊ हो नि त होइन। अब मूलको पानी खानु होइन, कुलको बिहा गर्नु भन्ने त चलनै छैन, हाम्रो बुढापाकाले भन्छन्।
नमस्कार दर्शकबिन, म पवन परियार। आज हामी तपाईँलाई लिएर जाँदैछु काठमाडौँ पुरानो बानेश्वर नजिकै रहेको फ्रन्टलाइन हस्पिटलको अगाडि र शनिदेव मन्दिरको नजिकै रहेको ढुङ्गेधारामा। ढुङ्गेधारामा वर्षौँदेखि पानी आइरहेको छ। यहाँको पानी शुद्ध, चोखो र स्वस्थकर पनि पानी रहेको छ। यो पानी कहिल्यै सुक्दैन। बर्खाको समयमा पनि निरन्तर आउँछ भने हिउँदको समयमा पनि निरन्तर आउँछ। यस पानीलाई सदुपयोग गर्न खासै सकिएको अवस्था भने छैन। यो पानी लगातार आउँछ, तर जनताहरूले भने जारको पानी खाइरहेको अवस्था देख्न सकिन्छ। यो पानी खेर गइरहेको अवस्था छ। पहिले केही समय अगाडि यसलाई सुधार गरिएको रहेछ। काठमाडौँभित्र यस्ता पानीका मुहानहरू थुप्रै छन्। काठमाडौँ महानगरपालिकाभित्र लगायत काठमाडौँभरि यस्ता पानीका मुहानहरू फुटेका छन्। यिनै पानीलाई सदुपयोग गरे मेलम्चीको पानी आवश्यकतै पर्दैन भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू उम्मेदवारी दिँदै गर्दा भनिरहनु भएको थियो र अहिले ती आफ्ना बाचाहरूलाई पुरा गर्दै पनि हुनुहुन्छ। जनतालाई जुन उहाँले अठोट दिनुभएको थियो, जुन आफ्ना प्रतिज्ञाहरू पुरा गर्दै हुनुहुन्छ र यसको विषयमा साथै अहिले ढुङ्गेधारामा पानीको सदुपयोग गर्नको लागि जुन पहल चाल्दै हुनुहुन्छ, यसको विषयमा स्थानीयले उहाँलाई स्यालुट दिनुभएको छ, तारिफ गर्नुभएको छ उहाँको कामलाई। लगायत यहाँको पानीलाई सदुपयोग गर्न सके भने यहाँका ओडावासीलाई टोललाई नै पुग्न सक्छ, पुग्छ, मजाले पुग्छ भनेर यहाँका केही व्यक्तिहरूले भनिरहनु भएको अवस्था छ। यहाँ काठमाडौँ महानगरपालिकाले विभिन्न स्रोत साधनहरूले गर्दाखेरि यहाँ कामदारहरूले लगातार काम गरिरहनु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, पानी जम्नको लागि इनार बनाइरहेको छ। इनार पानी जम्मा गर्नको लागि इनार यति ठुलो इनार बनिरहेको अवस्था पनि छ भने र साथै धारामा वरिपरि रङ्गिन रङ्गिन पेन्टिङहरू लगाएर यति सुन्दर बनाइएको अवस्था पनि तपाईँले देख्न सक्नुहुनेछ दर्शकबिन। त्यसैको लागि काठमाडौँ महानगरपालिकाले आज ढुङ्गे धारामा केही पानी व्यवस्थित गर्नको लागि, सदुपयोग गर्नको लागि काठमाडौँ महानगरपालिकाले आज कामदार खटाएर काम गरिरहेको अवस्था छ भनेर हामीले थाहा पाइसकेपछि त्यहाँ के कस्तो काम भइरहेको रहेछ त, के कस्तो तरिकाले सदुपयोग भइरहेको रहेछ त, त्यहाँका स्थानीयले के भन्छन् भन्ने विषयमा आज हामी तपाईँलाई लिएर जाँदैछौँ। आउनुहोस्। क्यानाडा नेपालमा यहाँलाई स्वागत।
धन्यवाद।
हजुरको परिचय?
म कृष्ण थापा।
अहिले जसरी ढुङ्गे धाराको विषयमा महानगरपालिकाले केही व्यवस्थित गर्दैछ होइन, यहाँ पानी एकदम खेर गइरहेको अवस्था पनि छ, इनार बनाइरहेको छ, यसलाई व्यवस्थित गर्नको लागि के भन्न चाहनुहुन्छ?
अनि यो एकदम खुसी लाग्दो कुरा हो महानगरपालिकाले गरेको, र जहाँसम्म लाग्छ यहाँ स्थानीय समाजले पनि गरे जस्तो, पहल गरे जस्तो लागेको छ यहाँनिर। मैले यसो हेर्दाखेरि म यो बाटो हिँडिरहन्छु, तर यो गरेको धेरै राम्रो, किन भन्दा अहिले पानीको सर्टेज छ काठमाडौँमा होइन। मेलम्चीको अब हामी बुढो भइसक्यौँ, मेलम्ची आउँछ भनेको होइन, अहिलेसम्म ठेगान छैन। बनाउँछ बनाउँछ, प्लास्टिकको पाइप हाल्छ, मुसाले काटेर प्वालै प्वाल बनाउँछ होइन। यस्तो संरचनाहरू हाम्रो पुरानो इतिहास हो यो होइन, गौरवको कुरा हो यो, हाम्रो त पुर्खौली ऊ हो नि त होइन। अब मूलको पानी खानु होइन, कुलको बिहा गर्नु भन्ने त चलनै छैन, हाम्रो बुढापाकाले भन्छन्। तर यो कुलको मूलको पानी भनेको मूलको पानी नै हो,
यदि यही पानी पनि एउटा सदुपयोग गर्न सक्यो भने मेलम्चीको पानी नै खासै चाहिन्छ।
त्यसको खासै जरुरी पर्दैन। यस्तै यस्तै पानीहरू जहाँ जहाँ छ, जताबाट निस्केको छ। अब यो यहाँ मुनतिर पनि निस्किन्थ्यो, अब यहाँ अब ठुल्ठुला घर बने, त्यो घरले गर्दा पानीको मुहान सुक्यो। अब यो एउटा चाहिँ यो पनि अब सुक्छ कि भन्ने डर थियो होइन। जहाँसम्म लाग्छ आजभन्दा 15-20 वर्ष अगाडि यो त सम्म थियो, पुरेको थियो यो धारा, यहाँका मान्छेहरूले फोहोर हालेर होइन, त्यो पानी थियो त्यहाँभित्र, यो धारा पुरानो हो यो होइन।
त्यतिखेरदेखि लगातार पानी आइरहेको छ।
यहाँ स्थानीयहरू अब यो कसले फोहोर फ्याँके, यो जग्गालाई चाहिँ जग्गा बनाउन खोजेका थिए। अब जहाँसम्म लाग्छ यो के भन्छ हाम्रो यो कति नम्बर, 10 नम्बर होइन, 9 नम्बर वडा, 9 नम्बर वडालाई मैले सुनेअनुसार जापान सरकारले 8 लाख कि 9 लाख कति रुपियाँ दिएर उत्खनन गर्न लगाएर अनि यो धारा चाहिँ निकालेको हो होइन। निकालेर यतिकोमा राखेको थियो होइन, पुरातात्विक हिसाबले। अब अहिले आएर नगरपालिकाले पहल गर्यो
यो धारा निकालिसकेपछि तपाईँलाई कतिको सुविधा के थियो?
होइन। सुविधा भन्नाले अब यहाँ जस्तै अब पानी यहाँबाट तानेर माथि यो माथि डाँडामा लान्थे होइन, खान्थे, जहाँसम्म लाग्छ खान्थे यहाँबाट लगेर पानी। मिसिन लगाइरहेको हुन्थ्यो यहाँ, हामी यो बाटो हिँड्दा मिसिन राखिरह होइन देखिन्थ्यो, देखेको पनि छ अहिले पनि होइन। अब अहिले यो पानी हो, यो धेरै स्वच्छ छ, किन हाइटको पानी हो होइन, डाँडाबाट आएको पानी हो, खोलाको छेउछाउबाट आएको पानी होइन, यो धेरै शुद्ध पानी छ यो।
कतिको स्वच्छ छ, कतिको सफा छ पानी?
यहाँ पहिला एकचोटि यहाँ किरापूर्ति भवन बनाउने भन्ने पनि कुरा सुनिएको थियो होइन। अब त्यसमा अहिले यो बिट बनाएको छ। अब यो बिट बन्नु पनि राम्रो छ, किन यो यहाँ हिँड्ने आउने जानेलाई राम्रै सुविधै भएको छ भनौँ न, एक हिसाबले डर छ। यो यसको संरक्षण गर्नु होइन, हामी यहाँको जनताहरूको चाहिँ एउटा होइन दायित्व पनि हो। यो पानी
धारा छ, धाराको वरिपरि पनि एकदम कलर लगाएर इट्टा लगाएर एकदम रङ्गिन देखिरहेछ होइन, कस्तो छ, के भन्नुहुन्छ?
अहिले यो फेरि इँजार खन्न लागेको जस्तो छ होइन, इँजार त्यही पानीलाई सदुपयोग गरेर यो इँजार खन्न लागेको जस्तो छ, मैले बुझेअनुसार है, मैले सोधेको छैन, तर यो झन् अझ राम्रो होइन, किन त्यहाँबाट बगेको पानी यहाँ आएर सङ्लिएर बस्छ, सङ्लिएर बसेपछि त्यो पानी फेरि युजमा जान्छ। किन त्यहाँ त यहाँ मेन कुरा भने लुगा धुन दिँदैनन्, दिनु पनि भएन, हातमुख धुन दिनु भएन होइन। त्यो पानी यहाँ आएर सङ्लिएर यो पानी पनि त खान हुन्छ नि त, आकाशे पानी खानुहुन्छ भने यो खानुहुन्छ, जमिनबाट आएको पानी हो भन्दाखेरि धेरै राम्रो छ। यस्तो कुराहरू जहाँसुकै पनि गर्नुपर्छ नगरपालिकाले होइन। आजभन्दा कति आए कति गए के गरे थाहा छैन।
तपाईँलाई के लाग्छ यसलाई चाहिँ अझै कसरी सदुपयोग गर्दाखेरि यो यसको सदुपयोग हुन्छ होला जस्तो लागिरहेछ?
अब यसको अब यो त अब एक त गहिरो छ अहिले पनि होइन, एक त अहिले पनि गहिरै छ, अब अझ गहिराउन पाए त झनै राम्रो हुन्थ्यो। अब यो गहिराउने सम्भव छैन यहाँनिर, किन गहिरै नै छ नि त होइन, गहिराउने सम्भव छैन। अब यसैलाई संरक्षण गरेर अब बगैँचाहरू पनि बनेको छ, राम्रै देखिएको छ, सुन्दरता छ होइन। अब अझ यसैलाई चाहिँ मेन्टेन गरेर वर्ष वर्ष दिनमा होइन के कस्तो छ त, अहिले एकचोटि मात्रै वार्र गरेर भएन कि वर्ष वर्ष दिनमा यहाँको समितिले हुन्छ कि वडालाई हुन्छ कि आफ्नो नगरपालिकाले हुन्छ कि त्यो पहलमा चाहिँ यहाँ संरक्षण भइरहनु पऱ्यो, हेरिरहनु पऱ्यो आउने जाने उसमा होइन। एउटा कर्मचारीले यसो हेरिदियो भने यसो संरक्षण पनि हुन्छ, यहाँको मान्छेहरूलाई फोहोर फ्याँक्नलाई डर पनि हुन्छ होइन, फोहोर पनि फ्याँक्नु पाउँदैन। अस्ति पानी जमेर पुरा हुन्थ्यो, अब यहाँ कहिलेकाहीँ माछा मारे पनि देखिन्थ्यो यहाँ पहिला पहिला होइन, माछा पनि हुन्थ्यो यहाँ। अब यो घर बनाउँदाखेरि त्यो घुङ्गीहरू टिपेर नै खाएको थियो यहाँ होइन, त्यो पनि देखिएको छ। तर हुन्छ यहाँनिर यस्तो चाहिँ नि अब यहाँ धेरै ठाउँमा छ, धेरै ठाउँमा छ यस्तो पानीको कुराहरू, जस्तै दिल्ली बजारमा पनि उत्खनन गरेको छ अहिले होइन, नगरपालिकाले पनि गरेको थियो होइन। अब यस्तो चाहिँ नि जहाँसुकै पनि होस् होइन, काठमाडौँ
किनभने अब यस्तो यस्तो ठाउँमा पानीहरू छ, यसलाई व्यवस्थित गर्न सक्यो मान्छेले जारको पानी किन्नै पर्दैन यस्तो अवस्था भयो त होइन त।
हामी सानसानो हुँदाखेरि यस्तै बाटोहरू हिँड्दै हिँड्दाखेरि कतै कुवा हुन्थ्यो होइन, कतै पानीको सानसानो पाइप राखेर धारा जस्तो बनाएर निकालेका हुन्थे होइन।
अब धेरै जसो
अब त्यस्तो देख्दा कति आनन्द लाग्थ्यो। अब त्यो सबै घरै घर भयो, बाटै बाटो भयो, सबै पुरे
के फरक छ मूल र यो ढुङ्गेधाराबाट आएको पानी खाँदा र जारको पानी खाँदाखेरि?
होइन। ढुङ्गे धाराबाट आएको पानी र जारको पानीमा आकाश जमिनको फरक छ। अब जारको पानी भनेको प्याकिङ भएर आउँछ, कोठा कोठामा आउँछ, कहाँबाट आउँछ थाहा छैन। ढुङ्गे धारा भनेर आफैले आएर जग लिएर आएर हुन्छ कि गाग्री लिएर आएर हुन्छ कि बाल्टिन लिएर आएर हुन्छ कि होइन, आफ्नो आँखा अगाडि थापेर लिएर गएर फिल्टर गर्न सक्यो नि होइन। अब त्यो जारको पानी त कहाँको आयो कहाँको आयो के थाहा
पछिल्लो समय काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह आइसकेपछिका कामलाई हेरेर लगायत आजको यो कामलाई हेरेर पनि तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन। उहाँलाई त सबभन्दा पहिला त उहाँ आउनुभयो, धेरै धेरै धन्यवाद। हामीले नै भोट दिएको हो, हामीले नै म पनि एउटा भोटर छु यहाँको होइन, मैले पनि दिएको छु उहाँलाई। नजानेको नचिनेको को को होइन,
तर एउटा आश, एउटा भिजन देखेर
एउटा चाहिँ हामी अब भनौँ न 60-65 वर्षको उमेरमा पनि अझै केही हुन्छ कि यो देशमा भनेर चाहिँ एउटा कुनै आशले दिएको हो। उहाँले राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उत्तर उत्तर अझ प्रगतिको कामना गर्छु होइन। अझ चाहिँ अब अर्को साल पनि फेरि आउँदाखेरि पनि होइन उहाँ चाहिँ यसै गरेर अझ योभन्दा डबल तेब्बरले चाहिँ नि उहाँ माथि आउन् होइन। उहाँलाई चाहिँ धेरै धेरै शुभकामना, किन भन्दा अब मैले चिनेको छैन होइन, अब देखेको छ फोटोमा होइन, तर पनि हामीले भोट चाहिँ हाले हो। तर यतिको गरियो, गर्नुभयो
उहाँको कामलाई चाहिँ कतिको मन पर्यो,
त्यही त मैले भनिहालेँ, काम त भन्ने बाटै छैन, अनगिन्ती छ उहाँको, भन्ने कुरै केही पनि छैन मेरो। आजसम्म हेऱ्यो नि त, धेरै मेयरहरू हेरियो होइन, प्रधान पञ्च हेऱ्यो, उप प्रधान पञ्चहरू हेरियो होइन, मेयरहरू हेरियो, तर उहाँ जस्तो मान्छे चाहिँ अहिलेसम्म भेटेको छैन।
कस्तो लागिरहेछ यसरी ढुङ्गेधाराहरू यसरी मर्मत भइरहेछ, यसलाई व्यवस्थित गर्दै रहेछ, के भन्नुहुन्छ?
अब यो भनेर भनेको कस्तो भनेदेखि हाम्रो सेवा सुविधा समितिको अनुसारले जस्तो भएको थियो कामहरू, त्यो काम सक्सेस भइदियो भनेदेखि सबैलाई सुविधा पायो भने राम्रो कुरा हो, होइन? नराम्रो कुरो होइन, राम्रो हो। त्यो कुरा भनेको सुधार, यो पानी यो संरक्षण भएर चाहिँ बाहिरको जुन मानवहरूले होइन खान पाएर, लाउन पाएर, युज गर्न पायो भनेदेखि यत्तिकै खेरो गइरहेको संरक्षण भएको नराम्रो कुरो होइन, राम्रो कुरो हो। त्यो भइदिएको खुसीको खुसी लाग्छ हामीलाई पनि, होइन? किनकि यत्तिकै
खेर गइरहेको
खेरो गइराखेको थियो नि त। हाम्रो यहाँ भनेको पानीको धेरै दुःख भएको ठाउँ हो, होइन? यसलाई जारको पानी हामीले किनेर, बाहिरबाट ल्याएको पानी किनेर, यस्तै पानीलाई फिल्टर गरेर पनि होइन, अझ खोलाको पानी फिल्टर गरेर होइन खाइराखेको, किनेर खाइराखेको छौँ।
जारको पानी खाने
यो पानी भनेर भनेको त मूलको पानी हो। यसलाई सदुपयोग गर्न पाउँदाखेरि धेरै खुसीको कुरा हो, धेरै राम्रो पनि हुन्छ।
महानगरका मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
महानगरका मेयर साहबलाई भन्न चाहन्छु, हामी के भन्छौँ भनेदेखि यसलाई संरक्षण गरेर सही ठाउँमा सदुपयोग गरेर जनतालाई जुन सुविधा दिन चाहेको छ, खुसी दिएर चाहिँ राम्रो योभन्दा धेरै सुधार होस् भनेर चाहिँ उहाँको पनि सोच विचार राम्रो भएको कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद।
मेरो परशुराम भट्टराई हो, यहीँ चौरमा बस्छु सानो गौचरणमा 10 नम्बर वडामा। तर हामीले 9 नम्बर वडाको पनि हामीले कार्य गरिरहेका छौँ, भनिरहेका छौँ।
यो ढुङ्गेधाराको विषयमा के भन्नुहुन्छ?
यो ढुङ्गेधाराबाट त हामीले 20 वर्ष भयो प्रयास गरेको, अहिलेसम्म कहीँ भएको छैन। भर्खर नगरपालिकाले अलिकति आँखाले देखिरहेछ, अघि आँखाले देखिरहेछ। अब के गर्छ भन्न सकिँदैन। यसको तल धोबी खोलादेखि ल्याउनुपर्छ सबै, यो सबै सार्वजनिक जग्गा हो। यहाँ चाहिँ तलसम्मको सबै छोपिरहेछ नि घरले, मुनि मुनिबाट ढल ढल थियो पहिला, मजासँग पानी जान्थ्यो। यो हामीले यहाँ नुहाएका पनि हौँ, यहाँ किरापति राखेर काम गराएका पनि हौँ। तर अहिले त अब सबै छोपिदिएर घरले बिगारिदिएको। सबभन्दा ठुलो कुरा यी घर छन् नि यहाँ, यी सबै यो लाइनका घरले तल धोबी खोलादेखि यो यहाँसम्म बिगारिदिएछ।
कसरी सुधार गर्न सकिन्छ भन्ने छ यसलाई?
अब सुधार गर्न सकिन्छ त अब यो मेन बाटो, अब कसको घर त भत्काउन मिलेन अहिले, उनीहरूले लाल लिइसकेको छन्। मेन बाटोबाट एकदम गहिरो झर बनाएर पानी पास गराउनुपर्छ। मेन कुरा त्यही हो। जसले गर्दा
त्यही ढुङ्गेधाराको विषयमा कस्ता समस्याहरू भोग्नुभयो?
धेरै समस्या छ। पानी हेर्नु त्यहाँ देखाइदिनु पानी कत्रो छ। यो चैत वैशाख सुक्दैन, जस्तै खडेरी पर्दा पनि यो पानी सुकेको छैन। यति राम्रो पानी छ, खान स्वस्थ युक्त। हामीले लगेर परीक्षण पनि गराएको थिएँ 15-20 वर्ष अगाडिदेखि, अब खै चल्दैन अहिलेसम्म। भर्खर नगरपालिकाले अलिअलि वडा 9ले चाहिँ काम गर्दैछ है।
वडालाई पुग्ने पानी छ।
यो वडालाई पुग्ने पानी हेर्नु त, देखाइदिनु ल है बाबु। Thank you, धन्यवाद।